अनि उता म्युजिक बनाएर डान्स गर्ने कि हेलो हेलो गर्दै बस्ने हो र जिन्दगी?
हजुर ब्याटल खेल्नुहुन्छ?
हजुर,
हजुर ब्याटल गर्नुहुन्छ? Match Match
battle? Yes, I'm already battle.
गर्नु हुँदैन?
ब्याटल भन्नु न, ब्याटलको राजा हो देउसी।
होइन कि म्याच गर्नुहुन्छ? म्याच
हजुर,
के होइन के
सुरु गर्नु न ब्याटल। कुन गीतमा सुरु गर्नुहुन्छ?
होइन, गीतको ब्याटल होइन कि म्याच भनेको मैले।
ए म्याचको पो ब्याटल?
अँ क्रेजी मान्छे छ जस्तो तपाईँको।
त्यो त रिठा थाहा छ तपाईँलाई?
थाहा छैन।
रिठाको सम्म गुच्चा खेलेर हिँडेको ब्याटल त हामी पहिल्यैदेखि हो। मैले त गीतमा पनि ब्याटल भनेको, गीतमा पनि कम्ती चाहिँ छैन है फेरि।
गीत त मेरो स्वरै राम्रो छैन, कसरी गर्नु? Wanna lose again नबनाए Patrick.
त्यो त देखिसक्यो।
I'm gonna be nice and sweet to everyone, okay guys?
तपाईँ
I don't wanna be
भर्खर सुतेर उठ्नु भएको कि सुत्न सुत्न लाग्यो?
दुइटै सुतेर नि उठ्यो, म फेरि सुत्छु।
अनि किन लाइभ बसेको त? कसले जबरजस्ती गर्यो तिमीलाई?
जबरजस्ती कसले गर्दैन, मेरो इन्डिपेन्डेन्ट लाइफ हो, कसले गर्नु मिल्दैन।
एनिवे केही छैन, मलाई न लिन छ न दिन छ होइन।
हो,
हजुर कहाँबाट हो?
म अहिले युएसमा छु।
दिउँसै सुत्छ तपाईँ?
म दिउँसो पनि सुत्छु, बिहान पनि सुत्छु, जति पनि सुत्छु।
युएसए भनेपछि दिउँसै हो त नि यता अहिले।
हाम्रो दिउँसै हो।
भनेपछि अब अलिकति म अलिकति लुज हुनु पर्यो। ग्रिन कार्ड पाइन्छ कि?
डिबी भन्नु नि, डिबी पर्छ कि?
डिबी छोड्नु क्या, तिमी भरिदिन्छु म सिधै, हुन्छ कि नै?
हराइदिन्छु तिमीलाई नै। हुन्छ, जे गर्दा नि हुन्छ, अब भाग्यको खेल हो।
भाग्य थिएन र त हो नि।
हराइदिउँ तिमीलाई रे, नहराउ प्लिज, मलाई नहराउ।
एनिवे केही छैन, मैले त्यो मजाक मजाक गरेको। हजुरको घर चाहिँ कहाँ हो?
अमेरिकाको मेरो घर नेपालमा, काठमाडौँमा।
हजुर काठमाडौँ कहाँ?
बालाजु।
बालाजु कसको छोरी हो?
म भन्दिनँ,
कति नम्बर घर नम्बर कति हो?
नभन्ने,
मेरो बाउको नाम चिनि भन्यो भने चिन्छ होला फेरि।
चिन्दैन।
किन नचिन्नु, मजाले चिन्छ। नभए त हजुरले चिन्नुहुन्न, तपाईँको बाबा मम्मीले चिन्नुहुन्छ।
कसले पनि चिन्दैन कसैलाई नि।
त्यसो भए तपाईँको घर र बालाजुमै होइन रहेछ।
हो, बालाजु पहिले बच्चादेखि बालाजुमा।
चरीगुन्डा भन्ने चिनेछ?
सरी, चिनेको छु, तर तपाईँ त्यसको छोरा हो, उहाँको छोरा।
हो, चिनिया रहेछ नि त। त्यही हो मेरो बाउ।
नाइस, ठिक।
दुनियाँले चिनेको छ, तपाईँको बाबाआमाले चिन्दैन त यार।
चिनेको छैन, के जिस्केको, कसले चिनेन।
मेरो बाउलाई हानेर मारे हो क्या म, त्यही भएर म खाडीमा अहिले 6 वर्ष भइसक्यो खाडीमा छु।
त्यो भन्नु हुँदैन हौ,
हजुर
त्यो भन्नु हुँदैन भनेको।
होइन, त्यो किन नभन्नु, आफ्नै हो, परेको बाउ हो।
गाइस टक टु मी, तपाईँहरू नबोल्ने हो ल।
एनिवे कति भयो जान्नुभएको हजुर?
म गएको 17-18 महिना भयो, भर्खर गएको, एक वर्ष बढी भयो।
एक वर्ष कटेर भर्खर 17-18 महिना
I'm scared, bro.
भनेपछि ग्रिन कार्ड पाउनलाई पनि 5 वर्ष कुर्नुपर्छ।
म ग्रिन कार्डै हो, ग्रिन कार्ड भएन।
ए भनेपछि तपाईँ आफै ग्रिनमा जानुभयो?
ग्रिन पाएर बल्ल आएको।
साला म त सेतोमा पुग्छु होला त त्यहाँ पुग्दा त।
त्यो चाहिँ हुनु
तपाईँ ग्रिनमा तपाईँले पठाउने हो, म जाँदा त म त सेतो होइन, त्यो खैरो खैरो कस्तो कस्तो त्यो सुकेको पत्ता हुन्न।
हो, मेरो ग्रिन कार्डमै आएको हो म स्पोन्सरमा आएको हो नि त।
ओके, नाइस टु मिट, भेट भयो, खुसी लाग्यो। होइन जानुपर्छ अमेरिका भन्ने देशमा जानुपर्छ, राम्रो छ। हाम्रो त अब सपना हो त्यता।
मेरो नि सपनै थियो।
हामी भनेको चाहिँ जहाँ छ त्यहीँ खुसी लिने मान्छे हो।
म नि जहाँ छ त्यही खुसी छु, जहाँ छ त्यही खुसी।
त्यो त भाग्यलाई के दोष दिनु, भोलि बा म सो हान्नु पो आउँछु कि त्यहाँ।
त्यो चाहिँ
भोलि मलाई नै हेर्नुलाई तपाईँले टिकट काट्नु पर्ला $50।
हुन्छ। तपाईँ हो भने काट्छु।
होइन, इक हुनुपर्छ क्या मान्छेले। मैले चाहिँ बा हुन्छ कि भने हो के त भोलि सबसे ठुलो भनेको सपना देख्नु हो, पुगोस् नपुगोस्।
त्यही त, सपना देख्न पाइयो, पहिला सपना देख्न पाउँछ। अँ, यस्तो अरे कि मान्छेहरूले यस्तो सपना देख्छ जुन चाहिँ पुरा हुन सक्छ अरे कि, पुरै नहुने सपना कसरी देख्छ, यस्तो हुन्छ अरे कि।
तपाईँहरूले भगवान् त्यो पहिला देख्नु न, पुरा हुने र नहुने भनेको पहिल्यै पुरा भएपछि कति किन देख्नु पर्यो त सपना?
हो हो हो।
एकैचोटि तपाईँ करोडपति छ भने किन कमाउन आउनु पर्यो? म यति कमाउँछु भनेर इक लिएर
करोडपति भयो, बिलिनियर हुने, मिलिनियर हुने।
यति कमाउँछु भनेर त मान्छे हिँड्ने हुन्छ नि त।
होइन, तर मान्छेलाई जति भए नि पुग्दैन, जति पनि कमाउँछु भन्यो भने गर्छ।
त्यस्तो होइन, तपाईँहरूसँग पैसा छ, हामी पैसाको कुरा गरेकै छैन।
अरे मसँग पैसा पैसै छैन।
हामीले पैसाको होइन, हामीले सपनाको कुरा गरेको छौँ। मिलिनियर सिलिनियर बन्नु परेन, हामी गरिबमै ठिक छौँ।
त्यो चाहिँ होला।
तपाईँले पनि त तपाईँ जति नै धनी भए पनि तपाईँलाई नेपालकै ढेँडो रोटो पनि मनपर्छ नि?
ढेँडो चाहिँ मलाई अलिक मन, ढेँडो चाहिँ अलिक मन पर्दैन।
हजुर,
ढेँडो चाहिँ अलिक मन पर्दैन मलाई।
सागसब्जी त मनपर्छ।
साग त यहाँ नि पाउँछ, यहाँ नि खान्छु।
त्यो पकाउने बेला लम्बा लम्बा वाला पात क्या है त भन्दैन होला,
अँ, म यहीँ रोपेको छु, मेरो घरमै रोपेको छु, मैले मेरो घरको टिपेर।
मतलब लम्बा लम्बा वाला पात क्या है भनेर सोध्दैन, मतलब चिन्नु त चिनिन्छ,
चिनिन्छ।
नेपाली फुट हो यो भन्ने कुरा।
चिनिन्छ।
यतिमा जहाँसुकै बस्नु जेसुकै गर्नुहोस्, नेपाली पहिचान चिन्नुहोस् क्या।
हो, त्यो चाहिँ म
अमेरिकामा बस्नुहोस्, लन्डनमा बस्नुहोस्, हिँड्ने बेलामा त्यहाँ धेरैजना दाईहरू पनि हुनुहुन्छ मेरो, जहिले ढाका टोपी लाएर हिँड्नुहुन्छ, टक्क दौरा सुरुवाल, नेपाली पहिचान, नेपाली झन्डा गाडीमा टक्क टक्क, त्यो होस्, त्यो हो। हामीले त्यो केही छैन, हामीले डलर कमाउनु छैन।
म पनि डलर कमाउन आएको होइन।
हजुर,
म डलर कमाउन आएको होइन, म त पढ्नु आएको हो।
सकेसम्म हामीले पनि सकेसम्म कमाउँथ्यो क्या, हाम्रो भाग्यमै छैन त। ए नानी, तिमीलाई गिल्टी मैले के भन्यो भनेर तिमीलाई रिस उठिरह होला है सायद।
छैन ल, म त्यस्तो रिसमा बस्ने मान्छे।
त्यो अमेरिकामा छिर्नु पाउनु भनेको भाग्यमानी हो कि, हाम्रो भाग्यमै छैन छिर्नुलाई त्यहाँ नि।
म भाग्यमानी मान्छु।
न त तिमीलाई मैले रिस गरेको छ, न त डाह गरेको छु। गर कमाऊ भनेको त छ नि, कमाउनु गएको
म तर अहिले कमाउनु भन्दा नि पढ्न आएको हो। म कम गर्दिनँ नि त, कमाउँदिनँ, म पढ्छु।
पढ्नाले पनि पैसाकै लागि आएको नि त।
होइन, मलाई ज्ञान चाहिएर।
त्यो ज्ञानले खान दिन्छ तिमीलाई?
दिक्के था ज्ञानले देला कि एक दिन म ज्ञान बाँडेर पैसा खान्छु।
ल तिमीसँग एक रुपियाँ पैसा छैन, तिमीसँग अथाह ज्ञान छ, अनि तिमीलाई त्यो ज्ञानले दिन्छ?
छैन मसँग। के थाहा, म एउटा एकजना घरमा गएर ज्ञान दिन्छ, मलाई खाना देला कि।
ल तिमीसँग धेरै ज्ञान छ, मार्केटमा गएर लिएर आउनु त ज्ञान दिएर दिन्छ?
के थाहा देला कि मेरो गफ, मैले गफ हान्दा हान्दै मान्छेले पत्याएर देला कि।
गफ भनेको झापालीले दिने हो। तिमी झापा हो नानी?
Wait, I'm coming.
मलाई पनि धेरैजना दाइ, मेरो पनि झापाली दाइहरू धेरै हुनुहुन्छ, रेस्पेक्ट गर्छु मेरो दाइहरूलाई। तर नेपालमा चल्ने भनेकै गफ दियो झापालीले, मलाई पनि झापाली भन्थ्यो, म झापाली होइन, रेस्पेक्ट गर्छु, मेरो दाइहरू पनि हुनुहुन्छ झापाकै। त्यो अब नभनौँ, ओके, आफ्नो आफ्नो सोच हो।
हो, नाइस नाइस, हो, ठिक हो ठिक हो। तपाईँकोबाट क्रेजी फलोवर्स आइरहेछ मलाई।
हजुर,
तपाईँकोबाट क्रेजी फलोवर्स आइरहेछ मलाई।
एक गेम खेल्ने कि जाने?
ल एक गेम खेल्नु भनिन्छ।
होइन, सोधेर मात्रै गर्छु म, जबरजस्ती गर्दिनँ।
गर्नु हुँदैन कसै जबरजस्ती पनि चिज
मैले कहिले पनि जबरजस्ती गर्दिनँ, तिमीले पनि जबरजस्ती गरेको छैन।
हुँदैन।
तिम्रो घर चाहिँ कहाँ हो नेपाल? बालाजु, बालाजु भनिसक्यो, त्यो फेरि सोधेछु।
टाढाको होइन प्याट्रिक, एक गेम खेल्ने, एक गेम खेल्छु अनि त्यसपछि आउँछु।
तर बालाजु कहाँ हो भन्दा उहाँको भएन, त्यही भएर कन्फ्युज भयो क्या मलाई।
बालाजु म ठ्याक्क नयाँ बजारमा बस्छु।
कति नम्बर बिल्डिङ?
मलाई थाहै छैन मेरो घर, म कहाँ बस्थेँ। म सीतापाइला थाहा छ, सीतापाइलातिर बस्छु।
अनि
अहिले चेन्ज गरेको हो कि अहिले म सीतापाइलामा बस्छु।
तिमी ढाँटे पनि झुट नबोली कहाँ हो तिम्रो घर? पुर्ख्यौली घर कहाँ हो?
मेरो खास यस्तो हो कि म बालाजुमा बस्थेँ, thank you. बालाजुमा बस्थेँ अनि म युएस आउने बित्तिकै त्यहाँको घर बेचेर चाहिँ हामी अर्को ठाउँ मुभ भयो कि। सो लाइक अहिले चाहिँ सीतापाइलाको हाउसिङतिर बस्छु म। अब बस्दिनँ, त्यहाँ किन्नु भएको छ भनौँ न।
खै के थाहा आजकलको अन्त म त कसैले विश्वास लाग्दैन।
नगर्नु। विश्वास भन्ने चिज कसले गर्नु
मेरो पनि बुढो पहिला गएको हो, बुढो मरेको हो, माया नै गर्दैन भनेर उसँग लभ परेको मेरो दाँत झारिदियो नानी, त्यही भएर मैले कसैले विश्वास गर्दिनँ।
ला के गरिदियो बिचरा।
उसले पहिला के भन्थ्यो, मेरो बुढो मरेको अरे, जिउँदै रहेछ, राणासँगै बसिरहेको रहेछ। उसैले मेरो दाँत झारिदियो। त्यसपछि मैले कसैको विश्वास गर्नै छोडेँ। बाबुआमालाई म 3 चोटि सोध्छु पैसा पठाउनु भन्दा, साँच्चीकै चाहियो हो र, के को लागि हो? अब 3-4 चोटि नसोधेसम्म मैले कसैको विश्वासै गर्दिनँ,
गर्नु हुँदैन, गर्नु हुँदैन,
गर्दिनँ पनि, कहिले पनि गर्दैन त्यस्तो खालको।
हुँदैन। मान्छेहरूले विश्वास गर्नै हुँदैन।
तिमी बिना बाँच्न नसक्ने भन्ने कलेजको केटीहरू जिउँदै हिँडिरहेको छ अझैसम्म।
सही हो, सही हो, सही हो। त्यस्तो भन्थे है।
त्यही भएर 3-4 चोटि नबुझेसम्म कसैको विश्वास गर्दैन। अहिलेसम्म मेरो लभ परेको छैन। म पनि यस्तो स्याप्लेसे घसेर लभ पार्नै परेछ भने गरिदिन्थ्यो होला, लभ पर्थ्यो होला होइन। I don't like I am my life.
बाँचिरहेको छ त्यो केटीहरू सबैजना,
हजुर
बाँचिरहेको रहेछ त्यो केटीहरू सबैजना।
भाँचिरहेको छ अहिलेसम्म, पछि लागिरहेको।
अझै अझै तपाईँ पाएको छैन नि त, त्यही भएर अझै बाँचिरह होला। आऊ है यसपछि।
लगाइ सबैजनाले ट्याप ट्याप नगर्नु, हेरेर बस्नुपर्छ लाटा कोस्याएर जस्तो। तपाईँहरूलाई लाटा कोस्याएर थाहा छ। Thank you so much everyone guys, जिन्दगी गरेर टाइममा thank you so much Akash दाई, thank you so much. सम्पूर्ण मुटु कलेजो फोक्सो आन्ध्र बुढीहरू सम्पूर्ण thank you so much भन्ने। हाम्रो अब लगभग लगभग 10 बजेर 59 मिनट भनेपछि 11 बजिसक्यो। अब घोप्ट्याउनु पर्छ भन्ने कुरा हो। उयो त्यो मान्छेले तपाईँलाई प्रपोज हान्थ्यो होला क्या यत्रो 5 मिनटसम्म बोल्दा।
हान्दैन, कसैले हान्दैन।
तपाईँको नाम सोधेर छोडिदिन्छु क्या म मेरो लाइफमा आएँ भने नाम सोधेर छोडिदिन्छु क्या, किनभने
मेरो नाम थाहा भयो तपाईँलाई?
यत्रो दाईहरूलाई थाहा होस् क्या तपाईँको नाम के हो, कहाँ बस्छ, त्यो पनि त्यो सोध्छु म, त्यो भित्रबाट छिरेर हेर्दिनँ कहिले पनि।
हो।
ऱ्याप हानिदिनु न रे, यहाँ लोकगीत हान्दा त पट्या छैन, लोकगीत गाउँदा त पट्या छैन, ऱ्याप हानेर।
तपाईँलाई ऱ्याप हान्न आउँछ?
हजुर
ऱ्याप हान्न आउँछ हजुरलाई?
तपाईँको लागि भन्नु न, मैले के के हानिदिनु पर्यो?
ल ऱ्याप सुनिदिउँ न एउटा,
त्यो के को लागि के धनु हाने भने नि, त्यो
इङ्ग्लिस ऱ्याप सुनिदिउँ न।
पनि मेरो हजुरबा थियो।
सही हो, सही हो, सही हो। हाई हाई जी,
लौरे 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 लारा लारा भन्ने चाहिँ रे, तापक्रम बढ्यो, प्लेटफर्म बढ्यो, लारा लारा जुदेश भन्ने खालको त्यो गीत आएको थियो त अस्ति एउटा बनाइदिएको थिएँ मैले।
एक गीत गाइदिनु न।
त्यही होइन, मैले बनाएको होइन, त्यो अर्कै साथीको गीत हो, कता कताको आएको थियो, मैले आएको आएकै गरेँ।
तपाईँकै साथीहरू त्यो गीत बनाउने नि हो?
हजुर
तपाईँकै साथीहरू त्यो गीत बनाउने नि?
होइन, मेरो साथी पनि होइन, जस्ट आइरहेको थियो कि आएको आएकै गरेपछि, आएको आएकै गरेपछि साथीलाई पाहुना आइरह्यो भने पीडा पनि दिनुपर्छ क्या। पीडा भन्ने मतलब पिड्की के भन्छ तपाईँहरूको, स्वागत, कुर्सी, आउनु बस्नु भन्ने खालको। उहाँको गीतलाई उठाएर मात्रै हानेको मैले दुई लाइन। म खासमा अलिअलि रोस्ट हान्छु, रोस्ट पनि फेरि यस्तो रोस्ट हान्छु कि कसैलाई यो सर्प पनि नमरोस्, लट्ठी पनि नबाजोस्, कसैलाई पीडा पनि नहोस्, चिन्ता पनि नहोस् क्या।
तपाईँ रोस्टर हो?
मेरो लागि यसले बोल्यो है भनेर गर्व रिस पनि नहोस्, उसको लागि ऊ चाल्यो भनेर फेरि ओहो गर्व पनि नगरोस् क्या, बिचैमा हो फेरि, नापेर हो क्या, नापेर ठिक्क ठाउँमा।
तपाईँ जोसँग नि।
हजुर
It was nice meeting है, तपाईँसँग भेटेर रमाइलो लाग्यो मलाई।
Okay, nice to meet you. भेट भयो तपाईँलाई पनि एकदम भेट भएर एकदम खुसी त लागेको छैन, तर हजुरले नाइस टु मिट you भनेपछि म पनि जबरजस्तीले नाइस टु मिट you, भेट भयो खुसी लाग्यो एकदम। हामीले किन धेरै खुसी लागेन भने हामी जति नै उफ्रे पनि भ्याएको त भुइँको भुइँमै हो, कुवाको कुवामै। हामी अमेरिका पुग्न सक्दैनौँ, हामी दुबईमै हो।
दुबई धेरै राम्रो, म आएको छु नि दुबई।
हजुर
म दुबई गएको छु नि, धेरै राम्रो लाग्यो मलाई दुबई।
दुबई भनेको स्वर्गको ठुलो ठाउँ हो,
हो नि, म गएको हो। म दुबई गएको थिएँ। दुबई गएको बेला मलाई त नेपालबाट दुबई जाँदा त म त वाउ लागेको, दुबई कस्तो राम्रो। घुम्न गएको थिएँ म त, कस्तो राम्रो लाग्यो दुबई।
स्वर्ग जस्तो ठाउँ हो कि दुबई भनेको। अलिकति गर्मी मौसम मात्रै हो,
गर्मी चाहिँ रहेछ, गर्मी चाहिँ सहनै नसक्ने।
गर्मी हुन्छ होइन, गर्मी मौसम पानी पार्न पनि सक्ने क्षमता छ क्या दुबईकोमा। मैले
हो, कस्तो राम्रो लाग्यो दुबई। दुबई घुम्न गएको थिएँ म, बुर्ज खलिफा घुमेँ, डेजर्ट।
एकचोटि अस्ति पोहोर साल बाँदर बाठो भएर के हुन्छ अरे भन्ने सुनेको थियो, कतिको कति पानी पार्छु भनेर पानी पार्दाखेरि सबै गाडी साडी डुबाएर यताउति पार्दै थियो पोहोर साल।
दुबई।
त्यो बाँदर धेरै बाठो भयो भने आँखा च्यापेर मर्छ भनेको मेरो हजुरबाले भन्थ्यो। यसपालि त्यही भएर पानी पारेन, गर्मी बढिरहेको छ।
म गएको थिएँ दुबई। दुबई गएको मलाई कस्तो मन पर्यो है। अनि मलाई त दुबई गएको बेला फर्किनै मन नलागेर नेपाल।
होइन, दुबई तपाईँले नर्मली सोध्दा स्वर्ग ठाउँ हो क्या।
दुबई त धेरै राम्रो।
मरुभूमिको ठाउँमा तपाईँको हरियाली छ, फुलबारी फुलबारी नै फुलबारी छ सबै, जता घुम्न गयो त्यता चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको त चोक चोकमै छ फेरि। अब छोरो मान्छे चाहिने दुई प्याक गाडीको पछि पछि छ, ट्रेलरको पछि पछि।
Don't you wanna wait?
अनि दुनियाँमा के चाहियो?
अँ, गएको थिएँ मलाई धेरै राम्रो, सफा सब फेसिलिटी, ट्याक्स दिनु पर्दैन।
होइन, मैले एडभर्टाइज गरिदिएको त होइन, जे छ त्यो बोलिदिएको हो। पहिला राम्रै थियो, अहिले पछिल्लो समयमा चाहिँ अलिकति बिग्रिएको छ।
तर म गएको बेला त राम्रै लाग्यो मलाई।
अहिले आजकल रक्सी पाउँदैन।
किन होला?
मतलब तिमीले पनि सोध्ने भने खासै खत्रै बिग्रेछ कि भन्ने होला। हामी छोरा मान्छेलाई अलिकति,
78 people, yeah,
तर दुबईले गर्न चाहिँ गरिरहेछ। लाइसेन्स लिएर पसलमा ट्याक्क किनेर लिन मिल्छ कि तपाईँले किराना पसलमा जस्तो
अच्छा।
तपाईँको आइडी दिने, आइडी बेकारलाई दिन्न क्या। आइडी नभएर त्यहाँ इलिगल बसेर धेरै गडबड गरेर हो क्या अहिले त्यस्तो भएको चाहिँ खासमा। सो ओके, धेरै कुरा गऱ्यो भने धेरै ठुलो हुन्छ।
हस्।
भेट भयो, खुसी लाग्यो। ओके, आफ्नो ख्याल गर्नु होला।
हस्, हजुर पनि।
अब उहाँ दादा आउनु हुने टाइम भयो, खानासाना बनाएर राख्नु होला। हजुर,
को आउने बेला आउने होला लागि?
तपाईँ आफै डिपेन्डिङमा गएको भनेको होइन?
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट भन्ने चाहिँ के हो त्यो?
आफै आफै। म होइन, मेरो ग्रिन कार्ड छैन, म स्टुडेन्टमा आएको हो नि।
हजुर फेरि भन्नु त एकपल्ट।
इन्डिपेन्डेन्ट।
त्यो
एकछिन प्याट्रिक, म इन्डिपेन्डेन्ट हो कि आफै आएको युएस हो, एक्लै आएको, पढ्ने पढाइमा आएको हो के।
इन्डिपेन्डेन्ट भनेपछि कसैले छुन मिलेन त्यसलाई।
किन मिल्दैन, आफै आफै आफ्नै दममा।
इन पनि गर्नु भएन, पेन्डिङ पनि गर्नु भएन, इन्डिपेन्डेन्ट।
हो। हो।
अच्छा
आफै आएको।
ल ओके, जे भए पनि आफ्नो ख्याल गर्नु होला।
हस्।
तपाईँ परदेशमा हुनुहुन्छ, म पनि परदेशमै छु। जे भए पनि हामीले परदेश नेपाल छोडेर आएको छु।
हो।
पढाइमै हुनुहुन्छ भने आफ्नो ख्याल गर्नु होला। बोयफ्रेन्ड मतलब हस्बेन्डसँग हुनुहुन्छ भने ढुक्क बस्नुहोस्, नो प्रब्लम।
नो प्रब्लम, अब खोज्छु म छिटै हस्बेन्ड नि।
अब तपाईँ हजुर बुढाईसँग बसिरहनु भएको छ भने त्यो टेन्सनहरू लिनु भएन, किनभने हामी छोरा मान्छेले बुढीको लागि कति टेन्सन लिन्छ क्या।
भएन। हस् ल, राम्रो लाग्यो तपाईँसँग भेटेर कुरा गरेर।
नराम्रो लागे पनि केही फरक पर्दैन।
होइन, मलाई राम्रो नराम्रो लागेको पनि धेरै राम्रो लाग्यो।
खासमा नराम्रो गर्दै गर्दैन पनि नराम्रो लागे पनि मैले फरक त पर्दैन।
ल हस्।
सब अन्त यहाँ राम्रो राम्रो गर्नेलाई नेपालमा मान्दै मान्दैन, पक्रेर जेलमा हालिहाल्छ।
हस्।
म राम्रो भने पनि ठिकै, नराम्रो भने पनि ठिकै, म त
Welcome Canada.
पङ्की बङ हो।